सुदूरपश्चिममा डेंगुको संक्रमण बढ्दै गएपछि प्रदेश सरकारले नियन्त्रणको अभियान थालेको छ। बिहिबार धनगढीमा डेंगु रोग व्यवस्थापन सम्बन्धी अन्तर्क्रियात्मक कार्यक्रमको आयोजना गर्दै सामाजिक विकास मन्त्रालयले प्रदेशमा 9वटै जिल्लामा अभियान चलाइने जनाएको हो। यसको नियन्त्रणका लागि वृहत सरसफाई कार्यक्रम, जनचेतना विस्तार र उपचारमा सहज पहुँचका लागि बजेटको व्यवस्था गरेको मन्त्रालयले जनाएको छ।
उपाय हो। हामीले जति जनचेतना फैलाउन सक्छौँ, जति जनतालाई सूचित गर्न सक्छौँ, जति जनतालाई हामी यही विषयमा जागरुक गर्न सक्छौँ, जति यस्ता गाडीका टायरमा, सिसीमा, खानेपानीका बोतलहरूमा स्वच्छ पानी जबसम्म हामी त्यसलाई हटाउन सक्दैनौँ तबसम्म यो समस्या समाधान भइरहन्छ। म भन्नेमा मैले आफूले विचार गरेको यो पालि असाध्यै खण्डवृष्टि भएको छ। 4-5 दिनसम्म बिराएर पानी आउने, आज आएको पानीमा सफा पानीमा 5-7 दिनसम्म त्यसले अन्डा पार्ने लार्भा।
हालसम्म प्रदेशमा डेंगु रोगबाट एकजनाको ज्यान गएको छ भने 28 जनामा संक्रमण देखिएको छ। यसको नियन्त्रणका लागि प्रदेशमा 9वटै जिल्लामा अभियान चलाइने मन्त्रालयले जनाएको छ। हालसम्म 28 जनामा संक्रमण देखिएकोमा कैलालीमा मात्रै सबैभन्दा बढी 15 जनामा रोगको संक्रमण देखिएको छ। कैलाली, कञ्चनपुर, दार्चुला, अछाम र डोटी गरी हालसम्म 5 जिल्लामा मात्रै डेंगुका बिरामी भेटिएका छन्।